कन्ट्र्याक्ट पेपर अब प्रदान गरिँदैछ। रोबिनेस इम्पोर्ट एक्सपोर्ट प्राइभेट लिमिटेडसँग उहाँहरूको यो कन्ट्र्याक्ट डबल सी प्रडक्टका लागि। त्यो बक्स पनि अब खोल्ने कुरा आयो। ओहो, त्यो त डबल सीको त बोतल पनि पाइँदो रहेछ नि त स्पेसल, त्यो राख्ने होइन।
अलिकति धेरै कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। बिहा भनेकै त्यही नै हो नि होइन त। उहाँले हाम्रो कुरा कम्प्रोमाइज गर्ने, हामीले उहाँको कुरा कम्प्रोमाइज गर्ने, त्यो नै हो। त्यो फेजमा, त्यो बिहा गर्ने टाइममा जो मान्छे मनपर्ने बेला हुन्छ नि, त्यो टाइममा उसको के चिज मनपर्छ त्यही टाइममा थाहा हुन्छ क्या।
यो डबल सीको प्रमोसन गरिरहेका छौँ। यो सिनेमा होइन, एउटा जुस हो है। अनि
वर्षा कतिको खेलप्रेमी?
म चाहिँ त्यति छैन एक्टिभ, थाहा छ अब अपडेटेड चाहिँ भइराखेको हुन्छ होइन, के कस्तो भइरहेछ भन्ने कुरा, तर अब त्यहीँ गएर हेर्ने त्यस्तो चाहिँ
अब यहाँले सँगै सिनेमा पनि गर्नुभयो, दया दाई प्रड्युसर पनि बनिसक्नुभयो। दया दाईको नजरमा वर्षा कस्तो हिरोइन प्रड्युसरको रूपमा चाहिँ?
प्रड्युसरको पर्फेक्ट,
लिनु भएन त आफ्नै फर्स्ट फिल्ममा?
होइन, कुरा त
प्रड्युसरको हिसाबले त मैले अगाडि हामी कुरा भएको थियो अगाडिको प्रोजेक्टमा, तर त्यो बेला पनि नभएको होइन, भएकै हो, भएकै हो, भएकै हो,
पक्यो
वर्षाले टाइम नदिए हो?
त्यस्तै हो।
जुध्याएको थियो त्यतिखेर।
वर्षालाई विश्वास लागेन है क्या दया दाईको प्रोडक्सनमा?
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो ठ्याक्कै टाइम जुध्यो कि त्यतिखेर।
माछा माछा के छ त दाइ तपाईँको फर्स्ट लगानी?
अहिलेसम्म गाह्रो छ स्थिति मराठी भन्नुपर्दाखेरि होइन, त्यस्तो राम्रो गएको छैन जति जानुपर्ने थियो। मतलब कि पछिल्लो समय काठमाडौँमा त सिनेमा यो सागले पनि होला, यो खेल गेमले गर्दाखेरि पनि धेरै दर्शकहरू खेलकुदतिरै बाँडिनु भएको छ। सिनेमामा त्यस्तो राम्रो व्यापार छैन। हेरौँ भोलिका दिन पर्सि, अब एक हप्ता पछाडि आउने दिनमा सायद हामीले गरेको लगानी उठ्ला कि।
उठ्नुपर्छ, तपाईँको यत्रो वर्षको कमाइ यहीँबाट छ, यहीँ लगानी गर्नुभएको छ, उठोस् होइन। सो वर्षाको नजरमा चाहिँ दया दाई कलाकार कस्तो मान्छे? किनभने सिनेमासँगै काम गर्नुभयो, दया दाईलाई जस्तै पनि पर्फेक्ट कलाकारको रूपमा परिभाषित गर्छ, त्यो बाहेक तपाईँको परिभाषा के छ दयाहाङ राईलाई?
अब मैले त्यो भन्नै मिल्दैन त्यस्तो। सो हामी सबैलाई थाहा छ होइन उहाँ कस्तो कलाकार हुनुहुन्छ भनेर। काम पनि गरियो, दुईवटा मुभीमा काम गरियो। एकदमै म चाहिँ एकदमै आफूलाई एकदमै अब के भन्छ, अब एकदमै खुसी लाग्छ जे होस् एकदम सिनियर रेस्पेक्टेड कलाकारहरूसँग काम गर्नु पाउँदा धेरै कुराहरू सिकिन्छ पनि। एज एन गार्जेन एउटा फिल्डमा चाहिँ एज एन गार्जेनको रूपमा हेर्छु म चाहिँ उहाँलाई।
दाइ त्यस्तो बुढो भइयो र गार्जेनकै रूपमा हेर्न थालिसक्नुभयो।
होइन, अब
अब उमेर पनि त्यस्तै होला, अनुभवको हिसाबले पनि भने होला।
उमेरले गार्जेन भने होइन, मैले अनुभवको हिसाबले।
सो रिसेन्टली त दाइ बिहेको माहौल छ, सिनेमा इन्डस्ट्रीको बिहेको सिजनले कतिको अपडेटेड हुनुहुन्छ?
वर्षाको त थाहा छैन अहिलेसम्म बिहा कहिले हुन्छ भनेर होइन।
रिचाजीको आज बिहे भइरहेछ, यो प्रोग्राम हामी यहाँ गर्दाखेरि रिचाजी
रिचाको ल यहाँ गरिरहँदाखेरि उहाँलाई एकदमै हार्दिक बधाई होइन, शुभकामना यहीँबाट दिउँ।
शुभकामना।
हामी यता आएछौँ, उता बिहा हुँदैछ होइन।
बिहे कतिको फलदायी हुन्छ दाइ करियरको लागि?
त्यो मान्छे भर पर्छ होला। मलाई जतिको फलदायी चाहिँ अरूलाई भयो जस्तो लाग्दैन। बिहे होइन, विवाह भनेको लाई चाहिँ नि भनेको यसले चाहिँ नि राम्रो गर्छ नराम्रो गर्छ भन्ने कुरै होइन नि।
तपाईँको त लभ अफेयरदेखि नै फलदायी छ।
विवाह भन्ने बित्तिकै एकदमै फलदायी कुरा हो नि। हिजो एक्लै बाँचिरहेको मान्छे साथ सहयोगमा, कसैको साथ सहयोगमा बाँचिन्छ, त्यसै फलदायी छ।
सो वर्षा कहिलेतिर होला एक्सपिरियन्स बिहेको दाइको जस्तो फलदायी करियर?
दाइको कहिले भएको थियो?
भयो थुप्रै वर्ष हो।
दाइको इतिहास छ,
तिमी अलिक केटाकेटी नै थियो,
मेरो भएको छैन अहिले बेला अलि
रिहर्सल जस्तो होला अहिले।
रिहर्सल सबको हेरिसकेर
लास्टमा गएर।
अब्जर्भेसन
लास्टमा अब्जर्भेसन फेजमा छु म।
दाइ वर्षाको लागि पर्फेक्ट केटा कस्तो हुन्छ होला?
उसले खोजे जस्तै हुन्छ,
वर्षाले खोजेको कस्तो हो? दया दाइ जस्तो त होइन।
उसलाई मन परे जस्तो होला।
मलाई मन परे जस्तो
चोइस के छ वर्षाको यो यस्तो कुरामा, बिहेको कुरामा?
त्यस्तो केही पनि छैन। कहिले पर्टिकुलर त्यो भने जस्तो त भेट्दै भेट्दैन, आफूले सोचे ठ्याक्कै पर्फेक्ट त भेटिँदैन।
तर अब
तर 90% जति हिसाब गर्नु न,
अलिकति धेरै कुराहरू कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ। बिहा भनेकै त्यही नै हो नि होइन त। उहाँले हाम्रो कुरा कम्प्रोमाइज गर्ने, हामीले उहाँको कुरा कम्प्रोमाइज गर्ने, त्यो नै हो। त्यो फेजमा, त्यो बिहा गर्ने टाइममा जो मान्छे मनपर्ने बेला हुन्छ नि, त्यो टाइममा उसको के चिज मनपर्छ त्यही टाइममा थाहा हुन्छ क्या।
के चिज मैले सोधिनँ।
भन्नाले उसको के चिजले चाहिँ अट्र्याक्ट गर्छ होइन, त्यो त्यतिखेरै थाहा हुन्छ। अहिले भन्नै सकिँदैन त्यो त।
दाइलाई के चिजले अट्र्याक्ट गरिरहेको थियो रेणुकाजीसँग?
अब
धेरै लामो भयो, सोच्नै पर्छ दाइ।
होइन, त्यो बेला उसले भनेको हिसाबले त त्यो बेला सम्झिनु पर्ने हुन्छ, त्यो बेला निकै बेला भइसक्यो
जति वर्ष बिहे भयो त्योभन्दा बेसी त अफेयर थियो दाइ।
हो बस होइन। त्यो मान्छेको यही कुरा भन्ने भने आफ्नो आफ्नो सोचमा भर पर्ने कुरा हुन्छ। मलाई त्यो चिजले मन छुन्छ होइन। त्यो मान्छेलाई चाहिँ सायद कति बेला होला भने जब कुनै समय त्यस्तो आउँदो होला, मैले चाहिँ नि एउटा फिल गर्छु होला कि, एउटा यस्तो फिल गर्छु कि ला म एक्लो भएँ कि, ला मलाई कोही साथी चाहियो कि भन्ने फिल हुँदाखेरि एउटा भाइब आउँछ होला कि कतैबाट, त्यसले चाहिँ नि सायद तान्दो हो। अनि दुईजना एकअर्कामा गफगाफ, एकअर्कामा सेयरिङ, अनि दुईजनामा एक किसिमको बानी हुन्छ नि, एकअर्कालाई सुन्ने, एकअर्कालाई हेर्ने, एकअर्कालाई बुझ्ने, सायद त्यो बानीलाई चाहिँ नि दुईजनाले एक्सेप्ट गर्न थालिसकेपछि चाहिँ त्यो भनेको यही चिज भन्ने होइन, सबै कुरा नै होला।
त्यस्तो मलाई त भएको छैन, हाम्रो क्यामराम्यान भाइहरूलाई भइरह होला, आशा गर्नु होइन धेरैजनालाई।
धेरै पटक भइरहेको होला, तर महसुस गर्नुपर्छ, महसुस नगरेको होला।
त्यो वाला बिहे गर्नेवाला महसुस भएको छैन होला होइन। चाँडै होस्, यहाँलाई पनि शुभकामना। Thank you so much यहाँलाई। अन्त्यमा के भन्नु छ?
हस्, thank you.
अब माहौल यस्तै छ, वर्षालाई को पनि छिटै काडा होस् होइन। अनि अहिले हामीले अब यो डबल सीको प्रमोसन गरिरहेका छौँ। यो सिनेमा होइन, एउटा जुस हो है। अनि अघि भने जस्तो हामीले साग गेम भइरहेको छ। सम्पूर्ण खेलाडीहरू साथीहरूलाई धेरै धेरै शुभकामना, बधाई। हामीले हिम्मत हार्नुहुन्न, यस्तो ठाउँबाट पनि हामीले जो काम गरिरहेका छौँ। पहिलो कुरा त आयोजना गर्नु एउटा राम्रो पक्ष थियो। भूकम्प पछाडि एकदमै हाम्रो देशले एक किसिमको अन्तर्राष्ट्रिय लेभलमा एक किसिमको सन्देश जानु थियो होला। यो साग गेम आयोजना गरिसके पछाडि भनौँ न एक किसिमको साउथ एसियादेखि लिएर एसियामा अथवा संसारभरि नै एक किसिमको हाम्रो देशको एउटा एनर्जी पनि पास भइरहेको छ। र त्यो दुःखमा पनि परेर हामीले यत्रो साथीहरू भनौँ न त्यो भूकम्प चाहिँ हाम्रो संरचनाहरू धेरै बिग्रेको थियो, त्यसलाई पुनर्निर्माण गरेर हामीले यो अवस्थामा आएका छौँ। यसले गुड भाइब पनि जाओस्, गुड मेसेज जाओस् र हामी सम्पूर्ण खेलाडी अथवा दर्शकहरूलाई गुड एनर्जी जाओस्। अर्को पटकको गेमहरूमा हामीले अझै धेरै पदक जितौँ।
खेलाडीहरूलाई डबल सी भिटामिन सी पुगोस्।
पक्कै डबल सी पुगोस्।
वर्षा के भन्नु छ लास्टमा?
त्यही नै हो भन्ने कुरा सबै आइसक्यो। अब
कार्डको कुरा सोध्नु भएको थियो दाइले, त्यो एउटा भनिदिउँ अनि बिदा हौँ न त।
कार्ड त अब त्यो छाप्न बन्न त्यो धेरै टाइम लाग्छ, त्यो अलि डिजाइन हुँदैछ त्यसको
अहिले डिजाइन गर्दैछ होला।
यस्तो नहोस् कि दादा दाइले बुहारी अगाडि ल्याउनुहोस् अनि तपाईँको बिहे पछाडि खानुपर्ने अवस्था नआओस्।
है, जे नै हुनसक्छ।
Thank you so much यहाँलाई, thank you.
हस् हस्, thank you.
हस्, धन्यवाद।
यो जुस यसरी यहाँ ल्याइएको छ। यो चाहिँ थाई प्रडक्ट हो, थाई हो। अब नेपालमा सुरु हुँदैछ र नेपालमा ल्याउने काम चाहिँ रोबिनेस इम्पोर्ट एक्सपोर्ट प्राइभेट लिमिटेडले गरेको छ। उहाँहरूको मेहनत, उहाँहरूको सोचका कारण यो डबल सी भिटामिन सी अहिले हामी माझ आइपुगेको छ। रोबिनेस इम्पोर्ट एक्सपोर्ट प्राइभेट लिमिटेड र उहाँहरू फाउन्डर डिरेक्टर हुनुहुन्छ। एक्चुली फोटो खिच्न खोज्दै हुनुहुन्छ ल। Thank you. यो जुसको लागि काम हेर्नुहोस्। अब रक्तचाप नियन्त्रण गर्ने भयो, प्रेसरलाई पनि काम गर्यो, मुटुको रोगलाई पनि न्यून पार्ने भयो यसले। हेर्नुहोस्, मोटोपन समेत पनि घटाउने भयो। ल हेर्नुहोस्, मनोजजी दङ्ग, त्यता मिलन सरकार पनि दङ्ग, दयाजी पनि दङ्ग छ, म पनि दङ्ग होइन, मोटोपन घटाउने भन्दाखेरि। अर्को कुरा क्यान्सरको सम्भावनालाई पनि कमी पार्ने भयो। हेर्नुहोस् यसको काम उपलब्धि। र सबैभन्दा ठुलो कुरो त हामी काम गर्छौँ, तनावमा बढी आउँछौँ क्या, माहौल पनि त्यस्तै छ विभिन्न कुराहरूबाट। यसले तनाव मुक्त पनि पार्ने भयो। भनेको कति धेरै उपलब्धि छ यो जुसबाट। ए डबल सी भिटामिन सी यो जुस मैले यहाँलाई अब यति जानकारी गराइसके पछाडि अब धेरै भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। मैले सरसर्ती यो जुसको उपयोगिता यहाँहरूमाझ मैले राखेँ, प्रस्ट्याएँ।
राईको त्यो अभिनय काममा हामी देख्छौँ र दयाहाङ राई यो भिटामिन सी अथवा यो डबल सी को ब्रान्ड एम्बासडर हुनु भनेको चाहिँ यो भिटामिन सी अथवा यो डबल सी कै लागि पनि एउटा ठुलो फाइदा हो। एक अर्कामा भोलि गएर पर्यायवाची नामको रूपमा रह्यो भने दयाको करियर, दयाको स्टारडम यो जुससँग जोडिएर आउँछ। भनेको यो बडो सही नाम, सही मान्छे छान्नुभयो भन्ने मलाई लाग्छ यो ब्रान्ड एम्बासडरको रूपमा डबल सीका लागि। एकचोटि जोरदार ताली सम्मान स्वरूप दयाहाङ राईजीका लागि। अब अर्को जो ब्रान्ड एम्बासडर हुनुहुन्छ, यहाँले फोटोबाट त चिनिसक्नु भएको छ, चर्चित नायिका, सुन्दरी नायिका, निकै राम्रो अभिनय गर्ने नायिका, अहिलेको सशक्त कलाकार वर्षा शिवाकोटी।
सकिने जुन डबल सी अहिले नेपाल बजारमा हामीले उपलब्ध गराउँदैछौँ।
पछाडि चाहिँ अब कन्ट्र्याक्ट पेपर पनि आदान प्रदान गरौँ, एकचोटि त गर्नै पर्यो ब्रान्ड एम्बासडरज्यूहरूलाई। अब यो हाम्रो जो रोबिनेस इम्पोर्ट एक्सपोर्ट प्राइभेट लिमिटेडको जो फाउन्डर डिरेक्टरहरू हुनुहुन्छ, यहाँहरूबाट नै एकचोटि हाम्रो ब्रान्ड एम्बासडर द्वयलाई चाहिँ यो प्रदान गरौँ। कन्ट्र्याक्ट यो जुन पेपर छ यो गरौँ। 6 जना आइदिनु होला प्लिज, तपाईँहरू जो हुनुहुन्छ 6 जना माथि आइदिनका लागि म आग्रह गर्छु फाउन्डर डिरेक्टर। अनि तपाईँहरू यो फोटो महत्त्वपूर्ण रहन्छ। लोकप्रिय नायक दयाहाङ राई अनि लोकप्रिय नायिका वर्षा शिवाकोटी जो डबल सी को ब्रान्ड एम्बासडर हुनुहुन्छ र उहाँहरूलाई यो कन्ट्र्याक्ट पेपर अब प्रदान गरिँदैछ। रोबिनेस इम्पोर्ट एक्सपोर्ट प्राइभेट लिमिटेडसँग उहाँहरूको यो कन्ट्र्याक्ट डबल सी प्रडक्टका लागि। Thank you, धेरै धेरै बधाई यहाँहरूलाई। अब यो डबल सी 200% यो भिटामिन सी अब आजबाट नै बजारमा आयो है भनेर जानकारी दिँदै र हामी यो डबल सी को ब्रान्ड एम्बासडर हौँ भन्ने उद्घोष सहितको अब रिबन काट्ने काम दयाहाङ राईजीले अब रिबन काट्ने कुरो आयो, वर्षाजीले त्यो बक्स खोल्ने कुरो आयो। के छ त्यो बक्समा? ल है, फोटोमा अनुहार सबैको राम्रो आउनु पर्यो। ल ए अब त्यो बक्स पनि अब खोल्ने कुरा आयो। ओहो, त्यो त डबल सीको त बोतल पनि पाइँदो रहेछ नि त स्पेसल, त्यो राख्ने होइन? ओ टी सर्ट पनि पाइन्छ। यो सेटको मूल्य चाहिँ कति पर्ने रहेछ भन्न मिल्छ? आज हामी सबैजना आएको छौँ, सबैलाई छै क्या हो? ल दयाहाङ राईजीले भनिदिनु भयो, ब्रान्ड एम्बासडरले भनेपछि त्यो कुरा लागू हुन्छ। 1000 रुपियाँ। ए 1000बाट मर्नु होला। ल ल मिलन सरकारले 1100मा किन्ने रे, 1200 सन्तोष भाइले। ल रमाइलो। ल यो प्रडक्टको डिमान्ड यसै गरी हुँदै जाओस्, सर्वप्रिय बनोस्, 3 करोडले नेपालीले नै खोज्ने ड्रिङ्क्समा यो होस् र भिजिट नेपाल 2020लाई टार्गेट गरेर यो ड्रिङ्क्सलाई लन्च गरिएको हो र यो संसारबाट आउने जो कोही पर्यटक हुन्छन् अथवा नेपाली स्वदेशी जो कसैले पनि खोज्ने इनर्जी ड्रिङ्क्समा, जुसमा चाहिँ यो डबल सी भिटामिन सी परोस्। जोरदार ताली। जुन लोकप्रियता दयाहाङ राईजी र वर्षाजीको छ त्यो लोकप्रियता अब यो डबल सीले पनि प्राप्त गरोस्। धेरै धेरै शुभकामना। जहीँ कहीँ चियर्स भन्दाखेरि चाहिँ यो डबल सी आओस् क्या, न त मापसेको टेन्सन न त केही टेन्सन, स्वास्थ्य पनि राम्रो हुने, त्यही भएर सबैको हातमा सधैँ होस् डबल सी। Thank you, धेरै धेरै धन्यवाद। हस्।
अब यसले प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने, हेर्नुहोस् है। अब एकातर्फीबाट यसो हेर्नुभयो भने यस्तो जाडोमा यिनीहरूले के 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 कम्पनी रहेछ यो, जाडोमा जुस लन्छ, ल खत्तम भएन बर्बाद, सबैको प्रश्न। तर यसले के गर्दो रहेछ भन्दाखेरि प्रतिरक्षा प्रणाली मजबुत बनाउने हुनाले तपाईँले जाडोमा यदि रुगा खोकीबाट पनि तपाईँ चाहिँ ग्रसित हुनुहुन्छ भने यसलाई पिउनुहोस्, तपाईँको रुगा बिग्रन दिँदैन। भोलि चिसो बिग्रे त निमोनिया तुरुन्त भइहाल्छ, त्यो पनि यसले चाहिँ नदिने भयो।
किनकि स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो मानिसको जीवनमा स्वास्थ्य नै सबैभन्दा ठुलो कुरा हो र हामीले चाहिँ नि सम्पूर्ण नेपालीहरूले यो ड्रिङ्क नेपाली बजारमा पाउनु भनेको हामी आफूले आफूलाई भाग्यमानी ठान्नुपर्छ जस्तो लाग्छ। मैले आफूलाई चाहिँ स्वयं एकदमै भाग्यमानी ठानेको छु।
एकदमै धेरै धन्यवाद। अब यो भिटामिन सीको बारेमा भन्नु, sorry double C, vitamin C, double C मैले बुझेको अनुसार भिटामिन जति प्राप्त हुन्छ त्योभन्दा डबल यसमा छ भन्ने कुरा पनि हो होइन, त्यही भएर पनि डबल सी भन्ने जस्तो कुरा छ, 200% भिटामिन भनिएको छ। मैले पनि केही दिन अगाडि टेस्ट गर्न पाएको थिएँ अनि एकदमै टेस्ट पनि एकदमै राम्रो छ यसको। अनि अब यसको फाइदाहरू त सबै सुनिसक्नुभयो हजुरहरूले, स्पेसली हेल्थ कन्सियस, हामी हेल्थ कन्सियस मान्छे अहिले त म्याक्सिमम् सबैजना हेल्थमा एकदमै धेरै कन्सियस भएको देखिन्छ, वर्कआउट गरिन्छ, खानामा धेरै ध्यान दिइन्छ। यस्तो टाइममा यो किसिमको एउटा जुस इन्ट्रोड्युस गर्नु भनेको I think एकदमै राम्रो कुरा हो जस्तो लाग्छ। र त्यस्तो चिजलाई चाहिँ अलिकति पैसा खर्च गर्दाखेरि पनि केही फरक पर्दैन नै जस्तो लाग्छ मलाई। अनि एउटा राम्रो प्रडक्टमा एज अ ब्रान्ड एम्बेसेडर आबद्ध गराइदिनु भयो टिमलाई एकदमै धेरै धन्यवाद। साथी लगायतले पनि हुनुहुन्छ एकदमै यसको अब जति पनि हामीले गर्न सक्ने हाम्रो साइडबाट प्रचार प्रसार एउटा जति सक्दो सपोर्ट हामीले गर्नुपर्छ। एज एन ब्रान्ड एम्बेसेडर जुन रोल हुन्छ त्यो हामी एकदमै राम्रोसँग गर्छौँ भन्ने लागेको छ। सो त्यही नै भन्न चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद वर्षाजीलाई। अबका लागि दयाहाङजी, यहाँको कुरा।
धन्यवाद हरेश भाइ। यस कार्यक्रमका सभाध्यक्षज्यू अनि दासमा आसीन अतिथिज्यूहरू, मेरो साथी वर्षा, यो डबल सीको बारेमा धेरै कुरा जानकारी आइसकेको छ, मैले त्यति भनिराख्नु पर्दैन होला। बाँकी वर्षाले पनि भनिहाल्यो यसको टेस्ट अथवा यसको फाइदाका कुराहरूमा। मेरो पनि कुरा त्यही हो। म चाहिँ यो भनौँ न पिउने अथवा खाने वस्तुसँग पहिलोपटक जोडिएको छु। मतलब कि हामी खाना खाँदा अथवा अरू हेल्थसँग जोडिएको धेरै कुराहरू हुन्छ अनि यससँग मैले पनि धेरै भनौँ न पहिला अनभिज्ञ थिएँ, उहाँहरूबाटै जानकारी लिएँ यो चाहिँ नि कस्तो अवस्थामा छ, नेपालको कानुनसँगको कुरा, अरू अरू कुराहरू पनि हुन्छ। हरेक कुराहरू हामी खान्छौँ तर त्यसले दिने फाइदा अथवा बेफाइदा दुवै कुरामा पनि जानकारी लिनुपर्छ जस्तो लागेको थियो र त्यो जानकारी लिएँ। र त्यो जानकारी सँगसँगै मलाई के भयो भने यो ब्रान्डसँग जोडिँदाखेरि मलाई अर्को किसिमको फाइदा पुग्छ होला लाग्यो। र त्यति मात्रै होइन, तपाईँ हामी सबै यसरी यस जुन डबल सी छ यसलाई प्रयोग गर्दाखेरि हामी सबैलाई एक किसिमको फाइदा त हुन्छ नै होला, मलाई यस्तो लागेको छ। विशेष गरेर तपाईँहरू सबैलाई धन्यवाद कि हामीलाई वर्ष मलाई यो डबल सीको लागि एउटा सहकार्य गर्ने मौका दिनुभयो र आउँदा दिनहरूमा यसलाई हामीले अझै हामीसँग नभएका ज्ञानहरू पनि बटुल्दै छलफल गर्दै तपाईँहरू सम्पूर्ण सञ्चारकर्मी साथीहरू मार्फत पनि प्रतिक्रिया लिँदै यसलाई कहाँ कसरी बजारसम्म पुर्याउने अथवा यसको प्रवर्धन गर्ने र यसलाई व्यवस्थित गर्ने ठाउँमा हामी लागि पर्नेछौँ। यो उपस्थितिको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दयाजीलाई। र अब तपाईँहरू यो ब्रान्डसँग जोडिनु भएको छ, यो ब्रान्डले लोकप्रियता पक्कै पनि कमाउनेछ। धेरै धेरै शुभकामना। Thank you.
हाम्रो यो कार्यक्रमलाई भव्य बनाउन र सफल बनाउन तपाईँहरूको साथ सहयोग हामीले चाहिएको थियो र हाम्रो निमन्त्रणामा आइदिनु भयो, यसैमा हामीलाई गौरव छ। र म धेरै बोल्न चाहदिनँ। हाम्रो डबल सी एकचोटि लिनुहोस्, स्वस्थ रहनुहोस् भन्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।